So hello guys, welcome to my new video. अनि आज चाहिँ मैले कुरा गर्न गइरहेको छु। अब मलाई कुरा गर्न त मन थिएन, तर मलाई केही न केही चाहिँ भन्न छ। किन भन्दाखेरि अब मेरो फेभरेट फाइटर चार्ल्स ओलिभेरा अब फ्ल्याट लाइन के हो भएको छ क्यानभासको ट्याक्कै बिचमा। अब यो कभर नगरे त हुन्न, किनकि अब फेरि कभर गर्नै पर्यो, मन नलागे पनि गर्नु पर्यो। अनि यो फाइटमा जाँदाखेरि त मलाई के लागिरहेको थियो भन्दाखेरि इलिया टोपुरियाले जित्नु त जित्छ, तर यति छिटो 2 मिनटमै चाहिँ जित्छ भनेर चाहिँ मलाई लाग्थेन कि। किन भन्दाखेरि चार्ल्स ओलिभेरा त खतरा हो नि त, वान अफ the गोटै थियो नि त, टप 3 अफ अल टाइमै थियो क्या कि लाइट वेटमा। त्यस्तरी 2 मिनटमै चाहिँ फ्ल्याट लाइन के हो हुन्छ जस्तो लाग्थेन। अब मेरो फेभरेट फाइटर, अनि म 2 दिनको लागि कस्तो डिप्रेस भएको थिएँ। अनि चाहिँ अहिले भिडियो बनाइरहेको छु। 2 दिनपछि 29मा चाहिँ 2 दिनपछि चाहिँ बनाइरहेको छु। म चाहिँ अहिले खतरा डिप्रेस्ड, अहिले त केही पनि छैन, तर त्यो फाइट भइएपछि चाहिँ म एकदमै डिप्रेस्डै थिएँ। अब चाहिँ कुरा गरौँ चाहिँ यो फाइटको बारेमा के भयो भन्दाखेरि दुइटाको इन्ट्रान्स भयो अनि यता उस भयो, यो फाइट स्टार्ट भयो। ल स्टार्ट भयो सुरु गरौँ भने त स्टार्ट सुरु भयो। त्यसपछि हल्का चार्ल्सले हल्का हल्का सर्टहरू कनेक्ट गरेको थियो, अनि इलियाले पनि ज्याबहरू कनेक्ट गरिरहेको थियो। तर इलियाको हुन्छ नि सर्टहरू चाहिँ एकदमै पावरफुल जस्तो के हुन्छ नि, एक हानेको अनि चार्ल्सको चाहिँ कट भइसक्यो कि लेफ्टतिर, यता राइटतिर त्यसको कट भइसकेको थियो कि हुन्छ नि, ब्लडै ब्लड भइसकेको थियो कि, त्यस्तो पावर हान्छ क्या। अनि त्यसपछि चार्ल्सले टेक डाउन गर्न खोज्यो, अनि टेक डाउन गर्न पनि सकेन, तर स्ट्रेन्थ चाहिँ थियो, तर हुन्छ नि टेक डाउन चाहिँ गर्न सकेन क्या। उसले इलिया चाहिँ रिभर्सल गरेर ट्याक्क टपमा आयो कि। अनि चार्ल्सको गार्डलाई पास गरेर पनि उस इलिया गयो होइन, साइड कन्ट्रोलमा गएको थियो गार्डलाई पास गरेर, तर त्यहाँ चाहिँ सकेन, लेग लकमा जाँदा चार्ल्स होइन। अनि त्यसपछि इलिया आत्तिएर उठ्यो, उठेर चाहिँ उठाउन दियो। त्यसपछि अनि ट्याक्क उठ्ने बित्तिकै पनि हल्का एक्सचेन्ज भयो, चार्ल्सले बेटर पाइरहेको थियो, हानेको थियो होइन, बेटर भन्दा पनि हानेको थियो, लगाइरहेको थियो, कनेक्ट भइरहेको थियो। अनि त्यसपछि बडी किक पनि हान्यो, अनि निले बडीमा पनि हान्यो। अनि त्यसपछि दुईजना बिचमा भेट्टे। त्यसपछि चार्ल्सले एक थ्रो गर्यो यस्तरी, त्यस्तो थ्रो गर्दाखेरि हुन्छ नि हल्का यहाँ हुनुपर्छ नि चिनमा क्या, हात अलि यस्तो भयो यस्तो भयो, त्यो सिधै यहाँ खायो। अनि एक राइट ह्यान्डमै चाहिँ सुत्यो क्या। त्यो हेर्दा कस्तो डिप्रेसन भयो कि हत्तेरिका, अहिले सोच्दा पनि कस्तो हुन्छ कि। तर त्यसपछिको फेरि होइन, यो यहाँ हात यहाँ भएको भए पनि नि यताको लेफ्ट हुक खाइहाल्थ्यो कि, त्यो अब त्यस्तै पनि सुत्थ्यो कि, जसरी पनि सुत्नै थियो कि त्यो एक्सचेन्जमा चाहिँ। अनि त्यसपछि अझ दुइटा फलोअप सर्ट, ओहो कस्तो डिप्रेसिङ जस्तै के हुन्छ नि, आफ्नो फेभरेट फाइटर हार्दाखेरि त्यस्तो हुने रहेछ भन्ने मैले पहिलोपल्ट थाहा पाएँ। फ्ल्याट लाइन के हो हुँदाखेरि हार्दाखेरि त खासै पहिला आर्मानसँग हार्दाखेरि अनि इस्लामसँग हार्दा पनि मलाई रिस उठेको थियो, तर आर्मानसँग हार्दा त्यस्तो रिस उठेको थिएन। किन भन्दाखेरि त्यस्तो त स्प्लिट डिसिजन थियो हुन्छ नि, अब त्यसलाई हल्का जस्टिफाई गर्न सकिन्थ्यो, तर यसमा चाहिँ एकदम नराम्रो त लाग्यो सबैकै। मेरो साथीहरू पनि एकदमै त्यस्तै त हो नि सब हुन्छ नि, फिडमा आइरह होइन, इन्स्टा रिलमा टिकटकको फिडमा आइरह, सबमा not interested गर्दै बसेको कि सबैले, अनि मैले पनि त्यो गर्दै बसेको कि त्यस्तो छ कि। अब त्यसपछि चाहिँ चार्ल्सले के गर्नुपर्छ भन्दाखेरि पुरा पहिला त एउटा लङ ब्रेक लिनु पऱ्यो, 8 महिनाको मिनिमम 8 महिना, 8 महिना भनेको कहिले अब 6 भनेपछि अर्को वर्ष 2026को फेब्रुअरी मार्चमा आउनु पऱ्यो कि। त्योभन्दा अगाडि फाइट लिन भने किन भन्दाखेरि रेस्ट पनि चाहिन्छ। अब एक हानेर सुतेको फ्ल्याट लाइन के हो भएको हुन्छ नि, अब चिनलाई पनि हल्का रेस्ट दिनु पऱ्यो नि त, अनि आफूले नै रेस्ट दिनु पऱ्यो, हल्का मोटिभेट पनि हुनु पऱ्यो। नकआउटै भएपछि त कस्तो हुन्छ, रुँदै रुँदै गएको थियो यार। अझ चार्ल्सको लागि चाहिँ त्यही हो। अब फेब्रुअरी मार्चमा आउने, अब फेब्रुअरीमा आयो भने के हुन्छ भन्दाखेरि अहिले म्याक्स होलोवेले जित्छ होला उसलाई होइन, डस्टिन पोरियरलाई। त्यसपछि फेब्रुअरीमा Ilia versus Max, ए Ilia versus Max चाहिँ Max versus Charles for the BMF title. अब त्यस्तिर म्याक्स होलोवेले चार्ल्सलाई जित्यो भने फेरि इलियासँग के लड्ला, लड्ला त्यही होला। अब त्यति के अरे चार्ल्स र म्याक्सको चाहिँ हुन पऱ्यो, त्यो फाइट चाहिँ ब्याङ्कमै हुन्छ। अनि चाहिँ अब इलियाको लागि के त भन्दाखेरि इलियाको कन्डिसन अहिले अलि उस छ क्या, किन भन्दाखेरि न गेचीले पाउँछ, न पिम्लेटले पाउँछ, न अरोमानले पाउँछ होइन टाइटल सर्ट, कुनै पनि जस्टिफाइडै छैन। जस्टिफाइड भनेको आरोमान त छ, तर हुन्छ नि त्यसले वेट मिस गर्छ दिन्न कि युएफसीले। त्यही भएर चाहिँ अलि इलियाको लागि के हुन्छ यार, अब यो वर्ष फेरि फाइट गर्छु भनेर त अब लिक पनि भएको थियो त्यो गेची भर्सेस पिम्लेटको फाइट होइन, 319 हो कि 320को लागि, 319 भएको भए अगस्तमा, 320 भएको सेप्टेम्बरमा फाइट गऱ्यो भने फेरि तिनीहरूको खतरा फाइट हुन्छ।
सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, यो वर्ष तिनीहरू 3 महिनामा त कहाँ क्विक टर्न अराउन्ड त गर्दैन होला। तर यो वर्ष चाहिँ इलियालाई चाहिँ फाइट लिन लास्टै गाह्रो छ। अब त्यही भएर चाहिँ अब इलियाको लागि चाहिँ हल्का नेक्स्ट इयरको सुरु सुरुमा फेब्रुअरीमा त्यही चाहिँ हुन्छ होला। के अरे को मेन इभेन्ट चार्ल्स र म्याक्सको, त्यसपछि मेन इभेन्ट चाहिँ इलिया र अब जो हुन्छ नम्बर वान कन्टेन्डर हो, त्यस्तोहरूको नम्बर वान कन्टेन्डरहरूमा पनि अब चाहिँ टाइटल सर कसले अझै एउटा फाइट कसले जित्छ भन्ने कुरो हो कि अब त्यसैमा भर पर्छ। अब त्यही हुन्छ होला जहाँसम्म। ल अब यति भन्दै चाहिँ मैले यो भिडियोलाई एन्ड गर्न चाहन्छु, तर एकदमै के नराम्रो लाग्यो कि हत्तेरिका। ल यति भन्दा चाहिँ बिदा माग्छु। ल कस्तो जय नेपाल। अनि फलो गर्नलाई चाहिँ लिङ्क इन डिस्क्रिप्सन है त इन्स्टा।